नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज चाहिँ म घाँसमा जाँदैछु बिहानै। हेर्दै जानुहोस् है कसरी काट्दो रहेछ अब मैले घाँस हो। जाडो छ, घरमै बस्यो भने चाहिँ एकदमै जाडो भएर केही गर्नु पनि सक्दैन, बरु जङ्गल गयो भने ढुक्कै बिहानको एक्सर्साइज पनि हुने, गाई बाख्रा पनि अघाउने हो। त्यसो चाहिँ गाइस काम चाहिँ गर्नुपर्छ, जेसुकै होस् काम चाहिँ गर्नुपर्छ। हातमा सिक्कल र नाम्लो छ हो। अघिको मेरो आपा र दाजु चाहिँ उनीहरू त सायद सुरु पनि गरिसक्यो होला काट्नु। अब म चाहिँ बिस्तारै गएर काट्नेछु। पहिला त पुरा काटेको, यो वर्षको चाहिँ फर्स्ट, यो विन्टरको चाहिँ फर्स्ट टाइम हुँदैछ मेरो घाँस काटाइ चाहिँ। तपाईँहरूलाई देखाउने छु अहिले मैले घाँस काटेको पनि। यस्तो छ बाटो चाहिँ, जाडो त्यस्तै छ। साथीभाइहरू भेट्दैन जस्तो लाग्यो आज म। चाँडै काटेछ नि उनीहरू त। पर्ख्यौँ आवाज त दिँदैछ त्यहाँ पर। खोला आइपुगेको चाहिँ मजाले पानी बगिरहेछ, एकदम मिठो आवाज। जङ्गलमा त जाँदा जाँदै हत्तु भइसक्यो, अब कसरी काट्नु पर्ने हो? आउनु त आयो, हेरौँ अब कसरी काट्नु सक्ने हो कि होइन हो। हत्तु भइसक्यो गाइस, हिँड्दा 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 हत्तु भइसक्यो। फाइनली गाइस जङ्गल आइपुग्यो हो। मेरो दाजुले चाहिँ अघि सुरु गरेछ काट्नु दाउरा।
दाउरा जाडोमा होइन ताप्नु,
मुख पनि नधुई हो क्या दाजु।
के को मुख धुन्छ जङ्गलमा आउँदा।
यहाँ आपाहरू, आपाले पनि अघि आएर सुरु गरिगयो, अब मेरो टर्न। ल योहरू हुन्छ, यो घाँस यो। ल अब मेरो पनि स्टार्ट हुन्छ गाइस।
गाइस यो हो मेरो भाइले पनि काट्नु थाल्यो घाँस आजदेखि हो। कस्तो कस्तो फिलिङ छ?
मेरो यता त राम्रो रहेछ नि, तातो रहेछ हो।
हो नि हो नि, अब पुग्नै आँट्यो।
तिम्रो भारी पुगेको अन्त? ल हुन्छ।
ल
सबैजनाको भारी पुग्यो हो। अब चाहिँ जाने बेला है, एकछिन एकैछिन ल नफेलिदिनु ल। ल ल मिलन दा ल, सिकल खोइ अलिक यतै एकछिन ल, एकै भारी पुगेँ साथीभाइ हो। म पछि हिँड्छु है।
क्यामेरा देखाउँदै गरम।
दाउराको भारी चाहिँ अलिक पुगेन जस्तो लाग्यो। भारी दाउरा। अब चाहिँ बाटो अप्ठ्यारो छ, म देखाउन सक्दिनँ। अब एकैचोटि घर पुगेर हुन्छ कि बिसाउने ठाउँमा साथीभाइ हो, तपाईँहरूलाई देखाउने छु है ल। यस्तो बाटो अप्ठ्यारो छ, यति साह्रो साँघुरो छ कि अलिकति वान मिस्टेक गेम ओभर। यस्तो बाटोमा चाहिँ घाँस काटेर हिँड्नुपर्छ। अब यहाँ मुनि हेर्नु त भिड, दुःख छ नि गाउँले जीवन, जति दुःख भए पनि तर यो हाम्रो डेली वर्क, अब के गर्नु, गर्नै पर्छ।
यसरी जाँदैछ, यस्तो ठाडो उकालो छ, अब यस्तोमा चाहिँ चढ्नुपर्छ। आम्मामामा, कस्तो भिरको बाटो। अघिकै बाटो फर्किँदैछु अब चाहिँ हामी। कतिको हत्तु भयो?
यहाँ बिस, यहाँ पिसेन त्यहाँ छिटो। त्यहाँ पाले राख्छौ, म यहाँ पाले राख्छु, अलिक उहाँ राख्छु।
कहाँ कहाँ बिसाउनु अन्त? तिम्रो दाउरा हो, फोटो खिच्दैन अन्त। हत्तु भयो।
कस्तो भयो? उहाँ छोड्न।
कतिको हत्तु भयो यो पानीले त है, मार्छ त है मान्छे त है। के छैन भन्नु, भन न हौ। बिहानै अन्त स्प्राइट खाइरहेछ त अन्त, म पनि खान्छु है। एकजना त बिसाएर पनि गइसक्यो, अर्को चाहिँ बिसाएर पनि गइसक्यो। अब यो दाजु त फोन पो हेर्दैछ। आइपुगिसक्यो घाँस लिएर हो, दाजुले अघि घोप्ट्याइसक्यो।
यहाँ
मेरो यहाँनिर है, यहाँ घोप्ट्याउनु। बाख्रा पाठाहरू चाहिँ यस्तो छ। जा यता यता, ल ल ल। खसीहरू यस्तो चाहिँ यो बिहाको लागि खसी बदमास त्यस्तो छ। खसी खसी छ बाख्राहरू। माथि पनि त छ, माथि पनि दुई तिनवटा छ।
म एक्लैले यहाँ खसेको थाकिदिएका,
लु भन्दैन यसो इन्टरभ्यू है दिइहाल्नु।
म एक्लैले खसेको है यो दाउरा चाहिँ। यत्रो थाक भयो। ल
ओके,
ल भयो यति नै।
मर्निङको भ्लग यति नै थियो। अब यहाँदेखि उता यदि भ्याइगएछ भने चाहिँ दिउँसोको पनि हाल्नेछु, तर अब के गर्नु, नभए चाहिँ यतिमै आजको भ्लग सकियो। तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। यति धेरै तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने भिडियोहरूलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राखेको छु। Thank you so much for watching.